भारतीय मिडियाले भारतका शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै लिपुलेक नजिकै ठूलो संख्यामा चिनिया सैनिक देखिएको समाचार प्रकाशनमा ल्याएका छन्। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले लिपुलेक नजिकैको सीमावर्ती क्षेत्रमा सैन्य गतिविधि बढाएको खबर भारतीय संचार माध्यमले लेखेका छन्। भारतीय संचार माध्यमका अनुसार चीनले पिपल्स लिबरेसन आर्मी PLA को एउटा बटालियनलाई लिपुलेक नजिकै तैनात गरेको छ। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले एकाएक सो क्षेत्रमा सैन्य गतिविधि बढाएको भारतीय मिडियाको दावी रहेको छ। चीनको सो भूमिकालाई भारतीय मिडियाले आशंकाका दृष्टिले हेरेका छन्। भारतीय शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै केही भारतीय अखबारका अनलाइन संस्करणले शनिबार यसबारे समाचार प्रकाशित गरेका छन्। भारतले लिपुलेक हुँदै कैलाश मानसरोवरलाई जोड्ने सडक निर्माण गरेपछि सो क्षेत्र चर्चाको केन्द्रमा आएको हो। चर्चाको केन्द्रमा आइरहेको यो समयमा चीनले समेत सो क्षेत्रमा सैन्य गतिविधि बढाएको भन्दै भारतीय संचार माध्यमले खबर लेखेका हुन्। नेपालको गम्भीर आपत्तिका बावजुद भारतले सडक निर्माण गरी उद्घाटन समेत गरेपछि नेपाल भारत सीमा विवाद यति बेला उत्कर्षमा पुगेको हो। यसअघि भारतले आफ्नो राजनीतिक नक्सामा कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको भूभागलाई समेटेपछि नेपालले आपत्ति जनाएको थियो। सीमा समस्या समाधानका लागि वार्तामा बस्न लगातार नेपालले जोड दिँदै आए पनि भारतले कोरोना संकट समाधान भएपछि मात्र वार्तामा बस्ने जवाब फर्काएको थियो। तर त्यसबीचमा नै भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर जोड्ने सडक उद्घाटन गरेपछि भने नेपालले पनि आफ्नो प्रशासनिक र राजनीतिक नक्सा संशोधन गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो भूभागका रूपमा समेटेपछि नेपाल भारत सीमा विवादले दुई देशबीच कूटनीतिक संवादहीनताको अवस्था सृजना गरेको छ। पछिल्लो समय नेपालले कालापानी नजिकै सशस्त्र प्रहरी बल तैनात गर्न थालेको र चीनले पनि लिपुलेक नजिकै 1000को हाराहारीमा सैनिक तैनात गरेको अवस्थालाई भारतीय मिडियाले आशंकाको नजरले व्याख्या गरेका छन्। उल्लेखनीय छ, भारत र चीनबीच करिब 3 महिना अघि मात्रै लद्दाख क्षेत्रमा सैन्य तनाव उत्पन्न भएको थियो र सैन्य तनाव अझै पनि जारी नै छ। गत जुन 15मा सीमा क्षेत्रमा दुई देशका सेनाबीच हिंसक झडप हुँदा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। पछिल्लो समय दुई देशबीच भएको कैयौं चरणको वार्तापछि उक्त क्षेत्रबाट दुवै देशका सेना पछाडि हटेको भए पनि अवस्था भने सामान्य भइसकेको अवस्था छैन। पछिल्लो समय फेरि पनि चीनले लद्दाख क्षेत्रमा सैन्य गतिविधि बढाएको र सैनिकलाई थप गरेको समेत बताइएको छ। लिपुलेक नेपाल र तिब्बत चीनको सिमानामा रहेको भन्ज्याङ हो। यो नेपालको भूमि भए तापनि यसको नियन्त्रण भारतले गरिरहेको छ। प्राचीन समयदेखि व्यापारी र भक्तजनहरू तिब्बत यात्राको लागि यो बाटो हुँदै यात्रा गर्ने गर्दछन्। मानसरोवर जाने भक्तजनहरूले यो मार्ग प्रयोग गर्छन्। नेपालको सहमति बेगर सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला यस भन्ज्याङलाई व्यापार वृद्धिका लागि प्रयोग गर्ने विषयमा समझदारी भएको थियो। लिपुलेक नेपालको भूभाग हो। कीर्तिनिधि विष्ट नेपालका प्रधानमन्त्री छँदा नेपालको उत्तरी सीमामा रहेका भारतीय सुरक्षा फौजका पोस्टहरू हटाएका थिए। तिनै मध्येको एक टुकटीलाई भारतले लिपुलेक भन्दा करिब 10 किलोमिटर दक्षिणमा रहेको तिल्से उपत्यकामा राखेको छ। त्यही ठाउँमा उत्पत्ति हुने एउटा सानो खोलालाई महाकालीको मुहान, त्यही बनाएको एउटा मन्दिरलाई काली माताको मन्दिर र त्यस क्षेत्रलाई महाकाली माताको नाम दिएर भारतीय पक्षले नेपालको सीमा त्यहीसम्म हो भनेर देखाइरहेको छ। यसलाई नेपाली पक्षले आफ्नो भूमिमाथिको अतिक्रमण भनिरहेको छ भने पछिल्लो समयमा आफ्नो नयाँ नक्सामा समेत यी भूभाग लगायतका अन्य लिम्पियाधुरासम्मको भूभागलाई समेटिएको छ। करिब 172 वर्ष अगाडिको नक्सा लिपुलेकलाई नै गलत ठाउँमा अर्थात् कुल्लस पर्वतको ठाउँमा देखाए करिब 155 वर्ष अगाडिको नक्सामा काली नदीको नामै परिवर्तन गरी र करिब 141 वर्ष अगाडि कालापानी लिपु खोलालाई काली नदी नाउँ दिई नक्साबाट अतिक्रमणको थालनी भएको देखिन्छ। सोही कूटनीतिको निरन्तरताको परिणाम हो नेपाल भारत बीच रहेको लिम्पियाधुरा लिपुलेक कालापानी विवाद। पश्चिम सिमाना झण्डै काँगडा सतलज रहेको नेपालले सुगौली सन्धि 1816को धारा 5मा नेपाल राजाले काली नदी पश्चिमको भूभाग दाबी छाड्ने सहमतिबाट नेपालको पश्चिमी सिमाना काली नदी हो। सुगौलीको सन्धिमा काली नदी सीमा माने लगत्तै 2 जनवरी 1816मा इस्ट इन्डिया कम्पनीले प्रकाशित गरेको नक्साले तत्कालीन ब्रिटिस इन्डियाका सर्भर हेस्टिङले बेलायतमा लेखेको गोप्य पत्रको भनाइलाई नक्सामा देखाइएको छ। नक्सा 1। त्यसलाई समयमा म्यापिङ नक्सा विज्ञान प्रविधिको विकास आजको जतिको उन्नत थिएन।
त्यसैले सानो स्केलको नक्सामा मुख्य काली नदीको माथिल्लो नदी खण्ड र ससाना गाउँ स्थान हिउँ र हिमनदी भनी पोतिएका रङ क्षेत्रभित्र देखाएका छन्। सो क्षेत्रमा लिम्पियाधुरा, कुतलस, लिपुलेक पर्वत र कुटी, नाभे, गुन्जी, कौवा, छाङ्ग्रू, रन्मिसु, नेपालछु, स्याम्रोवाङ, बोडी, गला लगायतका ठाउँहरू परेका छन्। सुगौली सन्धिपछि कुमाउँको ब्यास क्षेत्रमा पर्ने गाउँका भोटिया जमिनदार अर्थात् उस बेलाका सामुदायिक नेता र जग्गा कर उठाउने व्यक्तिले ब्यास प्रगन्नाका गुन्जी, नाभी र कुटी गाउँका बेलायत शासित क्षेत्रको कुमाउँ अन्तर्गत राख्न चाहेका थिए। सोही बेहोराको अनुरोध पत्र कुमाउँका कमिश्नरलाई लेखेका थिए। तर काली नदीको पूर्वी भागमा पर्ने डोटी जिल्लाका तत्कालीन नेपाल जिम्मेवार अधिकारी चैत्रिया बम शाहले आपत्ति जनाएर बेलायती शासकलाई विरोध पत्र पठाएका थिए। कुटी, नाभे, गुन्जी नेपालका भएको दावी गरेका थिए। कावा, छाङ्गु जस्तै गुन्जी, नाभी र कुटी गाउँहरू पनि काली पूर्व पर्ने हुँदा नेपालका हुन् भन्ने उनको दावी थियो। सो विवादको प्रतिक्रियामा ब्रिटिस भारतका कार्यवाहक सचिव जोन एडम्सले ती गाउँ काली नदीको पूर्वपट्टि रहेकाले नेपालमा पर्छन् भन्ने पुष्टि गरी कुमाउँको आयुक्त GW ट्रोलाई पत्र लेखी सोही अनुसार हुने भनी काठमाडौँ स्थित ब्रिटिस भारतका आवासीय कमिश्नर एडवर्ड गभर्नरलाई 1 फेब्रुअरी 1817मा पत्र पठाएका थिए। तिनै जोन एडम्सले सन् 1823 को जनवरीदेखि अगस्तसम्म ब्रिटिस भारतका कार्यवाहक गभर्नर जनरलका रूपमा पनि काम गरेका थिए। तसर्थ यो विवाद 1817मा नै टुङ्गिएको थियो। लगत्तै पछि सन् 1819मा प्रकाशित नक्सामा सुगौली सन्धिद्वारा परिभाषित गरिएको वास्तविक काली नदीलाई स्पष्ट रूपमा नक्सामा सीमा नदी देखाइएको थियो। लिम्पियाधुराबाट आउने नदी नै वास्तविक काली नदी हो भन्ने कुरा स्थलगत सर्वेक्षण, स्थानीय बासिन्दाद्वारा प्रदान गरिएको जानकारी, नदी विज्ञानका आधारमा गरिएको स्पष्ट थियो। सन् 1827को नक्सा लगायत अन्य सन् 1834, सन् 1835, 1837, 1846 र 1850, त्यस्तै गरी सन् 1856मा प्रकाशित नक्साहरूले पनि लिम्पियाधुराबाट आउने नदीलाई नै काली नदी देखाइएको थियो। नदीको मुख्य सिद्धान्तले पनि लिम्पियाधुराबाट आउने नदीलाई नै काली भन्छ। सन्धिको अक्षरशः पालना गर्नका लागि नै जोन एडम्सको चिठी थियो। तर सन् 1817देखि नै प्रयास गरिरहेका भुटिया जमिनदारहरू र ब्रिटिस शासकहरूले समेत सन् 1819मा गुन्जी, नाभी र कुटी गाउँहरू र कुटी हुँदै तिब्बत जाने नाका कुमाउँमा राख्न खोजेको बुझिन्छ। कुटी, नाभी र गुन्जीलाई कुमाउँमा कायम राख्न कुमाउँका भुटिया जमिनदारको जोड पनि सीमारेखा हेरफेरका लागि थप उत्प्रेरणाको कारक बनेको देखिन्छ। ब्रिटिस भारत कुटी क्षेत्रमा आकर्षित भएको थप कारण कुटी गाउँ समुद्र सतहबाट लगभग 3800 मिटर माथि अवस्थित रहेको छ।